ल एकदम टुरिङ बाइक भयो अब चाहिँ हैन। पुरै यो फेन्डर, फ्रन्ट फेन्डर पनि यस्तो दामी देखिरहेको छ, नयाँ नम्बर प्लेट हैन। त्यसपछिबाट यो नयाँ भाइजर, के भन्छ विन्डसिल्ड भन्छ क्या हैन, युनिभर्सल विन्डसिल्ड। मैले चाहिँ यो पुरानो नम्बर प्लेटलाई नै काटेर यो टपलाई यहाँबाट काट्दैछ है, काटेर यहाँ यस्तो क्लेम बनाएको छ क्या यो है। गाइज अब चाहिँ ट्याक्क लाएर हैन, आज चाहिँ मैले बाइकमा फेरि नयाँ कुराहरू एड गर्दैछु। यो ह्यान्डल ग्रिप हैन, त्यो अनि त्यसपछि यो नयाँ नम्बर प्लेट हाल्ने हो हैन। नयाँ नम्बर प्लेट चाहिँ अब यो विन्डसिल्ड हाल्ने हो। के खत्रै देखिन्छ क्या यार लुक्स त, सही रह हेर त।
यो एक दिन भयो हालेको, किन अनि?
एक दिन भयो हालेको।
यो पनि त तपाईँको हो, यो हाल्यो भने त्यो ग्रिप त हाल्नै पर्छ हाम्रो।
पर्छ।
भाँचेको छ। एके ठुलो हुन्छ।
बाइकको चाबी नै बिग्रिएको क्या, बाइकको चाबी नै बिग्रिएको क्या।
हजुर? ऊ त्यो हरन नै बिग्रिएको रहेछ है।
ए बनाउनु जाउँ भने
मोडिफाई चाहिँ खतरा गर्नु भएको छ। गोप्रो एकचोटि कस्तो हुन्छ देखाउनु न।
गोप्रो कस्तो हुन्छ?
कतिमा किन्नु भएको गोप्रो? यस्तो हुँदो रहेछ है। यहाँबाट अन हुने हो? घरबाट स्टार्ट गरेर जानुहुन्छ बाटोमा?
यहाँबाट।
ए त्यहाँबाट हो? कस्तो आउँछ क्वालिटी देखाउनुहुन्छ?
यो अगाडिको चाहिँ ब्याट्री धेरै खान्छ कि, त्यही भएर अफ गरेँ।
ए।
यताको जस्तो देख्छ कि, यता यस्तो देखायो नि त्यस्तो देख्छ।
ए कतिमा किन्नु भयो हजुरले?
ए महँगो पर्छ नि यो त।
हो?
हो। Hello everyone, welcome back to my channel है। फेरि पनि स्वागत छ आजको अर्को दामी भिडियोमा। आजभोलि त मेरो दिनै खराब चलिरहेको छ कि यार, यो माघ महिना त मलाई खतमै लागिसक्यो कि। हुँदा हुँदाको बाइकको चाबी होइन, सधैँ स्टार्ट भइरहेको चाबी आज स्टार्ट भइदिएन क्या, लास्ट टेन्सन हुने भने। कहिले कता जानु परेछ, कहिले कता जानु परेछ होइन। त्यो माघ महिनाले मलाई सतायो है त। अनि त्यहाँबाट के छ कस्तो छ होइन, ट्याक्क मैले चाहिँ आफ्नै टोल छिमेकबाट भ्लग स्टार्ट गरिदिएँ। टक्क म चाहिँ जडीबुटीसम्म जान्छु, त्यहाँबाट चाहिँ अस्ति मैले यो ह्यान्डल ग्रिप लिएको के, यो प्रोटेबरको लिएको, स्कुटरको दिएछ क्या। अब के भन्ने अब मलाई पनि थाहा होइन। अनि अलि छोटो भयो क्या, यो ह्यान्डलमा चाहिँ मिलेन, स्कुटरहरूमा चाहिँ एकदम दामी मिल्दो रहेछ है। अनि बाइकको चाहिँ अलिकति यो क्लच लिभरहरू अलि लामो भएर हो कि किन हो कि अलिकति मिल्दो रहेछ क्या बाइकमा चाहिँ। अनि फेरि म अर्को अलि दामी खालको ल्याएर हाल्नु पऱ्यो भनेर जडीबुटीसम्म जान लागिरहेको छु। के गर्छ बाइक यार। अनि चट्ट बाइकको लुक्स पनि अलिकति छुट्टै बनाइदिनु पऱ्यो क्या है, पहिलाको लुक्सभन्दा चाहिँ अलिकति बाइकको लुक्स चेन्ज गरिदिनु पऱ्यो भनेर वर्कसपसम्म जानुपर्ने हुन्छ। भिडियो के कस्तो हुन्छ सबै कुराहरू म भ्लगमै अपडेट गरिहाल्छु, चट्ट पारामा भिडियो हेर्दै गर्नु होला होइन। अनि के कस्तो लाग्छ हेरेर ट्यागको कमेन्ट गर्न सक्नुहुन्छ। के हो मेरो भोइस पनि अर्कै अर्कै आइरहेको छ यार आज त, बोल्नै अलिकति अप्ठ्यारो भइरहेछ क्या त्यो चिसो है। 2-3 दिनको हस्पिटल, त्यहाँबाट यताउता सबै कुराहरूले त्यस्तै त्यस्तै भइरहेछ। अस्ति शनिबारको राइडदेखि चाहिँ राम्रोसँग राइड गर्न नै पाएको छैन, अनि त्यहाँबाट भिडियोहरू पनि आएको छैन है। त्यस्तै त्यस्तै हो, सबै कुराहरूले सधैँ साथ दिँदैन। हेलमेटको भाइजर नै फेर्ने बेला भएको छ, के के फेर्ने क्या, यो चाबी पनि फेर्ने बेला भएको छ। पुरै लथालिङ्ग छ क्या, यो चाबी नै चाहिँदैन क्या बाइकलाई चाहिँ। अस्ति चाबी भाँचेर त्यो बिगारिदिएको, जुन चाबी हाल्दै नि हुने भएको छ क्या आजभोलि चाहिँ। त्यही भएर अलिकति खर्च धेरै आइरहेछ क्या आजभोलि। ह्यान्डल पनि बाङ्गो भएको छ होइन, के के भएको छ अब सबै कुराहरू अपडेट गर्ने हो भने त यहाँ पुरै त्यो कबाडीबाट चलाएको बाइक लिएर चलाएको बाइकको जस्तै त्यो बुझाइ हुन्छ क्या होइन। त्यही भएर सबै कुराहरू नखोलाम, बाइक चाहिँ ध्वस्तै भएको छ, राम्रोसँग बनाउन नै भ्याएको छैन। अनि आमामा कहाँको यो माकुरी, ल पुरै एउटा हातमा मोबाइल राखेर पुरै यो हुन्छ नि रङवेतिर आइरहेछ क्या। आमामा राइडरहरू कता कताबाट हेर्ने यार, जता हेऱ्यो नि खतरा खतरा स्टन्ट मात्रै देखिन्छ। कहाँ हो कहाँ हो, यहीँ छ मोबाइल त।
ह्यान्डल ग्रिप यहाँ चाहिँ पाएन होइन, त्यो ह्यान्डल ग्रिप अस्ति मैले हाले जस्तै खोजेको पाएन कि, अर्को रहेछ। अनि त्यो चाहिँ अलिकति झ्याउ हुन्छ अरे। अब म चट्ट कहाँ जाम कहाँ जाम कहाँ जाम, त्यस्तै पाउनलाई त भक्तपुरै जानुपर्ने हुन्छ क्या है। ओए अहिले त एनएसमा पनि नयाँ मोटर गार्ड आएछ यार। ल पहिले त राइटबाट थियो होइन, हो पहिले यताबाट थियो, अहिले लेफ्टबाट आएछ क्या। 400 हो, ए 400 रहेछ नि त, 400मा 200सँग कम्पेयर गरेर कहाँ हुन्छ होइन। दामी छ यार बाइक पनि। डिजिटल मिटर पनि खत्रै। ए ल फाइनल्ली यहाँ भक्तपुरमा चाहिँ पाइयो है, एकदम खुसी लाग्यो क्या। लास्ट ठग्दो रहेछ नि यार हामीलाई त है, हामी जान्दैनौँ नि त। यो प्रोटेपरको यसैलाई 450 लिइदिन्छ होइन काहीँ। अनि जुन त्यो अहिले मैले लिएकोवाला मेटलकोलाई जम्मा 350 रे क्या। मैले अस्ति हाल्दा पनि 500मा हालेको त्यो मेटलको चाहिँ, तर यहाँ चाहिँ एकदम सस्तो लाग्यो क्या मलाई चाहिँ, किनकि अस्ति 500 हालेको आज 350मा पाउनु। जुन कलर चाहिँ पाएन मैले, दुइटा मात्रै रहेछ, ग्रिन कलर र ब्लू कलर होइन। अनि मैले यसैलाई 450 हालेँ है, जुन चाहिँ यो स्कुटरको रहेछ क्या, बाइकमा चाहिँ लाग्दो रहेनछ। अनि यसलाई चाहिँ आज फेरि रिमुभ गरेर हालिदिनु पर्ने हुन्छ। जम्मा एक दिन पनि राम्रोसँग युज गरेन क्या मैले। ओए के गर्छ हो, एक दिन पनि युज गर्न पाएन क्या, दुःख लाग्छ नि त होइन पैसा परेपछि। त्यही भएर आज चाहिँ मैले एकदम खत्रै पाराको ल्याएको छु यहाँ पकेटमा। अनि दुई तिनवटा चिजहरू म रिमुभ गरेर नयाँ एड गर्नेवाला छु बाइकमा। अब बाइक खत्रै बनाउनु पर्छ क्या फेरि। ल अब चाहिँ फाइनल्ली म वर्कसप आइपुग्न लागेँ होइन। अब मैले सधैँ काम गर्नेवाला वर्कसप चाहिँ यहीँनिर हो। के देखाइरहेको छ साथीले यार?
के छ?
ठिक छ, यसमा त मिलेको त फेरि, त्यो अलि लामो छ हो यो के
होइन, मैले भने त यो ग्रिप चाहिँ हाल्यो भने नि यो ग्रिप कभर भित्रको हो।
उतै छ त फेरि।
सेम हो, एउटै त हो ड्राइभर।
मेरो त कति छोटो भएको
कारणले के
के छोटो भएको? ह्यान्डल छोटो भएको?
होइन, यो नि छोटो छ क्या यो।
अब यो त मेन कुरा यो हाम्रो डुकको हो नि, यसले त अलि यता सारेर अनि यो लिभर यता सारेर मिल्छ त हो।
मैले ल्याइसकेँ, अब झिक्दिने हो। एक दिन भयो हालेको,
यो पनि हाल्यो भने तपाईँको यति नै जाने हो नि, हालेर ट्राई गर्नु नि। त्यो त अलि लामोवाला हो।
यो एक दिन भयो हालेको, किन अनि
एक दिन भयो हालेको
यो पनि त तपाईँको यो हाल्यो भने त्यो ग्रिप त हाल्नै पर्छ हाम्रो, भाँचेको छ।
पर्छ।
एके ठुलो हुन्छ। ए यत्रो सम्झाएर पनि भनिरहेको मान्छे बुझिरहेको। जस्तो ऊ त अर्काको हो, उतापट्टिको हो, यो हो यताको, तर यो पनि त त्यत्रो ठुलो हुँदैन नि। ए यसले मोबाइल हालेर हाल्नुपर्छ, त्यही छिराएर हेर्नु न।
खै त योभन्दा लामो होइन, यो लामो छ त, धेरै लामो छ नि।
त्यो नाप्नु त
ल हेर, लामो छैन है,
यो ग्रिपकोमै पुगेर हिँड्छ नि त यो त यही।
त्यो त पुगेन कि यता नै।
पुगेन, त्यो भएर ठुलो भयो।
ए ह्यान्डल तपाईँले अर्कोको हालेको नि होइन?
डुको ह्यान्डल हो यो, डुको ह्यान्डल।
डुबको ह्यान्डल हो क्या बुम्बु त।
त्यही भएर होला कि।
त्यो बरु 350मा दियो, अस्ति 500मा हालेको, अहिले 350मा दियो क्या यो।
अनि अस्ति किन 500मा ल्याउनु भयो त्यो त?
यो कति?
यो 400 कि कतिमा हो यो? लास्टै ठग्दो रहेछ र हामी चिन्दैनौँ है। उ त्यो खोला पहिला। गाइज अब चाहिँ ट्याक्क लाएर होइन, आज चाहिँ मैले बाइकमा फेरि नयाँ कुराहरू एड गर्दैछु। यो ह्यान्डल ग्रिप होइन, त्यो अस्तिको दिन हालेको, त्यो हालेको एक दिन पनि चलेन क्या। त्यो चाहिँ छोटो रहेछ प्रोटेपरवालाको होइन, त्यही भएर चाहिँ मलाई खासै चित्तै बुझेन। अनि चित्त नबुझा भएर अब यसलाई चाहिँ रिमुभ गरेर यसलाई फ्यालिदिने हो होइन। यसलाई फ्यालिदिएर यो हालिदिन्छ यो मनिस्टरको। अनि त्यसपछि यो नयाँ नम्बर प्लेट हाल्ने हो होइन, नयाँ नम्बर प्लेट सायद अब यो विन्डसिल्ड हाल्ने हो। हाम्रो मिस्त्रीले उता खोलिरहेछ, यसलाई चाहिँ यस्तो लुक्स दिनुपर्छ कि अब ट्याक्क लाएर यो विन्डसिल्ड हालेर होइन, कस्तो हुन्छ के हुन्छ सबै कुराहरू अपडेट भइहाल्छ। चट्ट पारामा नम्बर प्लेट चाहिँ पुरै गएको छ क्या मेरो होइन।
यस्तो खुलिरहेछ क्या। अब चाहिँ यस्तो नयाँवाला लुक्स आउँछ है टक्क। हो, नयाँ नै देखिने भयो नि त यार। ल यो हुँदा यो हुँदा बाइकको रङ रूपै नयाँ हुन्छ नि त अब।
धरती पर देंगे। यहाँ यो छ, यहाँ राख्ने।
अँ एक दिन चलाउनु पाएन यार मैले, मलाई लास्ट अस्तिको हुलीले चाहिँ संसारै बिगारिदियो क्या मेरोमा। बाइक दायाँ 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 तानिरहेछ। त्यो चाहिँ मेरो पहिलाको एफसी भिटुको हो यो चाहिँ, 5449 होइन, 13 लड्कै थियो। अनि त्यसको यो मैले क्ल्याम्प झिकेर राखिरहेको थिएँ, नम्बर प्लेट त्यस्तै हालिरहेको थिएँ। अब चट्ट पारामा आज यसको काम यति हुन्छ होइन, यो सामानहरू खत्रै पारामा चेन्ज हुन्छ, बाइकको लुक पनि। ओ छोटु, ए यसको त्यहाँ डालो त
यसलाई यहाँ हाल्ने।
पकड के ओ अँ त्यस्तो हुन्छ है अब चाहिँ बाइक। ओहो होइन, ट्याक्क त्यसमा यो नम्बर प्लेट पाल दामी देखिन्छ अब। त्यसलाई नि खोल्दै गरे हुन्छ। अँ चट्ट अब बवाल बनाउनु पर्छ कि एक लट चाहिँ बाइकलाई झिकेर राख्नुपर्छ। मेरो प्यारो नम्बर प्लेट बनाएको थिएँ मैले। ओ साइलेट पनि फेर्ने बेला भएर चाहिँ साइलेट नै गाह्रो छ एउटै, लेगार्ड पनि छैन। बाइकको लुक्स त यस्तो बनाइदिएको छु क्या मैले पुरै भद्रगोल छ है। कस्तो छ बाइक?
राम्रो छ,
राम्रो छ? राम्रो लागिरह?
राम्रो छ त।
ठिक छ ल। के खत्रै देखिन्छ क्या यार लुक्स त, सही रह हेर त, पुरै टुरिङ बाइक जस्तो बनाइदिनु लाग्यो मैले चाहिँ अब, एडभेन्चर जस्तो होइन। ट्याक्क यो विन्डसिल्ड पनि इन्स्टल भइसकेको छ है। ट्याक्क नयाँ नम्बर प्लेट, बाइकको लुक्स चाहिँ यस्तो देख्यो क्या, चट्ट लाएर। अब साइलाइट नै फेर्नुपर्ने हुन्छ, अन्त माथिको त्यो ह्यान्डल ग्रिप नै हाल्नुपर्ने हुन्छ है। दामी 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 देखिरहेको छु मैले चाहिँ। अब हेरौँ एकचोटि कस्तो हुन्छ होइन, यो पनि ट्राई गरौँ न त भनेर चट्ट पारामा यस्तो पछाडिको नम्बर प्लेट हाल्नुपर्ने हुन्छ नयाँवाला है। यसलाई चाहिँ रिमुभ गरेर अलिकति काट्नुपर्ने छ, यसलाई पनि काटिदिउँ न त्यहाँ ग्राइन्डरमा लगेर है। अस्ति एकजना ब्रदरले चाहिँ पछाडि कसरी यस्तो छोटो नम्बर प्लेट बनाएको भनेर भन्नुभएको थियो होइन। मैले चाहिँ यो पुरानो नम्बर प्लेटलाई नै काटेर यो टपलाई यहाँबाट काट्दैछ है, काटेर यहाँ यस्तो क्लेम बनाएको छ क्या यो है। यो चाहिँ पुरानो नम्बर प्लेट हो, यो यति लामो छ यहाँसम्म। अनि यहाँनिर एउटा नट, दुईवटा तिनवटा नट हालेर यसलाई टाइट गर्दैछ है। अनि यसलाई चाहिँ यस्तो टाइट गर्दैछ, यो पुरानो नम्बर प्लेटलाई यसरी यहाँ अडाएको छ होइन। अनि अडाएर चाहिँ यहाँनिर दुईवटा प्वाल मिल्छ क्या यसरी। अनि यो छोटो टप चाहिँ यस्तोवाला हो यो, खासै त्यस्तो गाह्रो चाहिँ छैन क्या है, हल्का चाहिँ ट्रिक लगायो भने खासै गाह्रो छैन। अनि चट्ट पारामा यस्तो होचो देखिन्छ है। ल फाइनल्ली गाइज है, अब चाहिँ ट्याक्क लाएर सिधै बाइकको काम। लाइट अहिलेको एकदम लेटेस्ट लुक चाहिँ यस्तो आएको छ होइन। अहिले रात परेर खासै राम्रो देखेको छैन, यसलाई म अलिकति उज्यालोमा देखाउँछु, तर आज चाहिँ होइन, आज त रात परिसक्यो, यत्रो टाइम लागिसक्यो। अनि हामीले के के गऱ्यौँ भनेदेखि ट्याक्क लाएर एउटा यो मोटर गार्ड हाल्दैछौँ, यतापट्टि हिलो छेक्ने, यहाँको पुरै यो विङ्सहरू रिमुभ गरेर लेगार्ड पनि रिमुभ गर्दैछौँ होइन। यो नयाँ ह्यान्डल ग्रिप हालिदिएको, यो पनि अस्ति भएको थियो, यो पनि नयाँ हालिदिएको, यो एनएसको। अनि ट्याक्क लाएर यो फेन्डर, फ्रन्ट फेन्डर पनि यस्तो दामी देखिरहेको छ, नयाँ नम्बर प्लेट होइन। त्यसपछिबाट यो नयाँ भाइजर, के भन्छ विन्डसिल्ड भन्छ क्या अरे होइन, युनिभर्सल विन्डसिल्ड। यो चाहिँ फेर्न सकेको छैन क्या गाइज है, पैसा छैन क्या, पैसो, तर बलिरहेको छ, यसैले काम चलाइरहेको छु। अनि त्यसपछिबाट यता पनि नयाँ नम्बर प्लेट हालिदिएको है, एकदम दामी पाराको देखिरहेको छ बाइक चाहिँ। तर अहिले रात परेर अलिकति लुक्स देखाउन पाएन क्या, यसको लुक्स अब भोलि उज्यालोतिर हुन्छ होइन। लाइट पनि यो पनि फेर्नुपर्ने छ, फेर्न चाहिँ। कता हो लाइट? ल यस्तो बबाल देखिन्छ क्या अब चाहिँ।
खराब बता, खराब रही।
यो लाइट चाहिँ निभाउनु पऱ्यो क्या, यति गरौँ है। ल एकदम टुरिङ बाइक भयो अब चाहिँ होइन, पुरै।
Bye bye.
Bye bye.
ल गाइज है, यस्तै यस्तै हो, अरू बाँकी रिभ्यू फेरि गरौँला। आजलाई चाहिँ यति नै त, रात परिसक्यो, चट्ट अब घर जानुपर्ने हुन्छ। यस्तै हो बाइकको लुक्स। ल फाइनल्ली गाइज है, अब चाहिँ ट्याक्क लाएर बाइकको मोडिफाई पनि सिद्धियो होइन। के कस्तो भयो भनेर मजाले अँध्यारो भयो क्या, उज्यालोमा रिभ्यू दिन चाहिँ सकिनँ मैले है। यस्तै यस्तै भयो। अरू अरू भिडियोमा पनि बाइकको लुक्स देखिहाल्नुहुन्छ, तर बवालै लागिरहेछ लाग्न चाहिँ मलाई। आहा के हो, बाइक त उडौँ उडौँ जस्तो गर्छ त यार। ल ठिक छ, मैले चाहिँ पुरै एडभेन्चर लुक्स दिन लागेको थिएँ सुरुदेखि नै होइन। फाइनल्ली आज पुरा भएको छ। अब एउटा चिज कमी छ, के छ भनेदेखि ट्याक्कै यसको चाहिँ तल त्यो रबर हाल्न बाँकी छ क्या, त्यो के भन्छ सक्स रबर होइन। त्यो हाल्दैछ चाहिँ अब फाइनल्ली यसको काम सिद्धिन्छ। अनि एउटा लेगार्ड हाल्नुपर्ने हुन्छ। आजलाई चाहिँ भिडियो यति नै है। के कस्तो लाग्यो तपाईँहरूलाई होइन, हेरेर ट्याक्क कमेन्ट गर्नु होला। अनि मेरो चाहिँ बाइकको अस्ति ह्यान्डल पनि बाङ्गा थियो होइन, बाङ्गो चाहिँ बाङ्गो नै भयो क्या, जति गरे नि सिधा भएन, लास्ट टेन्सन भयो नि त। अब नयाँ ह्यान्डल हाल्नुपर्ने भयो। अनि मेरो चाहिँ एकदम महँगो ह्यान्डल हो क्या यो, डुकको ह्यान्डल हाल्दै थिएँ, अनि एकदम कम्फर्ट थियो नभाँचिन्जेल चाहिँ। अस्ति त्यो एक्सिडेन्ट भएदेखि चाहिँ खासै राम्रोसँग सिधा गर्नै सकेन क्या यसलाई, त्यही भएर अलिकति कस्तो कस्तो अप्ठ्यारो फिल भइरहेछ है। ठिकै छ, त्यस्तै यस्तै हो। Thank you for watching. अब फेरि अर्को दामी भिडियोमा भेट्नुपर्छ। आजको चाहिँ यस्तै यस्तै भयो है। Bye bye.